पाखा गर्दै गर्दै घट्टा आयो है केटा।
आइयो नि अब त यति बडो तर्सिन आयो।
ओइ ए खोले साग रहेछ है, खोले साग।
ओहो, खोले साग, खोले साग।
यो खोले साग, खोले साग त्यहाँ राख न, खोले साग रहेछ यहाँ
खोले साग भने
ए यो खोले साग यो। हामीले खोले साग पनि भेटाएका छौँ। मकै पिस्न आउने क्रममा माछा पनि मारियो, खोले साग पनि भेटाइयो। अब यो खोले सागसँग माछाको झोल, मकैको ढेँडो अचारसँग। तपाईँहरू कतिजनालाई थाहा छ यो खोले साग? कतिजनाले खानु भएको छ, कतिजनाले खानु भएको छैन। यो बारीमा पाइँदैन, यो खोलामा मात्रै पाउने चिज हो र यसको महत्त्व यो खानेलाई मात्रै थाहा छ। ल साथी हो, यो खोले साग पनि राख त। ल यो एउटा झोलामा राखिराख त्यहाँ बोरामा है। ल ल मोक तैँले मोक। धेरै मेहनतपछि घट्टामा आएका छौँ। ल घटाउले दाइ चाहिँ हुनुहुन्न भन्ने मैले जानकारी अघि नै पाइसकेको छु र घटाउले दाइसँग पर्मिसन पनि पाइसकेको छु मैले।
मेरोमा भारी पनि
हामी आफै पिस्ने छौँ, किनभने मलाई धेरै पहिलाको बाल्यकालको अनुभव छ घट्टा चलाउने। पानीले चलाउने चिज हो, त्यही भएर त्यति डराउनु पर्दैन, किनभने विद्युतबाट चल्ने भएको भए धेरै डर हुन्थ्यो। अब यो चाहिँ घट्टाको सोली होइन, यो चाहिँ घट्टाको यो दाँती भन्छ यसलाई।
मकै हाल्नु।
हाम्रो मकै चाहिँ यहाँ माथि हाल्छौँ र यो चाहिँ कुचो,
ए
यो अर्कै खालको कुचो हुन्छ त्यसले क्यातुकेको भयो, क्यातुक क्यातुकेको
यो चाहिँ क्यातुके हो, क्यातुकेको कुचो। यो एकदम दह्रो हुन्छ र यसले सोर्ने हो। जब यो घुम्छ हाम्रो मकै यहाँबाट यहाँ झर्छ, यहाँ झरेको मकै यहाँ तल झर्छ, त्यसपछि यहाँ फालेपछि
हजुर,
यो घट्टो
यसले सोर्ने हो। ल काकु तिमी माथि गएर पानी त्यहाँ बन्द गरे, कुलोमा बन्द गरे हुन्छ, त्यो चाहिँ खोलेर आऊ त है।
ए ल
ल
हामी यो मकै हाल्दै गरौँ, मकै हाल्दै कि
ल जाउँ, हामी पानी
त्यसपछि एकछिन एकछिन है, पहिला यो तान्नुपर्छ।
ल अब होइन, यसमा ल्याएर उयो हाल्नु पर्यो है। यो खोलिदिउँ, यो खोलेपछि यसमा पानी छिर्यो होइन, अब यसलाई लगेर उयो हालौँ।
खोल्नु पर्यो। छिर्यो ल पहिरो भन्छ।
ल
ल चलाओ चलाओ,
ल ल चल चल मेसिन
चल्यो अब।
मकै हाल्नु।
चल्यो।
चल्यो चल्यो।
ल
ए यता
ल हामीले आज
खोइ अर्को केटा।
बिना घट्टाउले हामी आफै घट्टाउले भएका छौँ, किनभने धेरै दुःख गरेर अब डाँडा काँडा धाउँदै आइयो घट्टामा होइन। अब यति दुःख गरेर आइसकेपछि अब घट्टामा नपिसी जाने कुरो पनि भएन, त्यही भएर आज हामी आफै चार भाइ घट्टाउले भयो होइन त। ल ल हेर अब
हो दाइ हो। यो पिठो हेर्नु त अलिकति खस्रो भएको छ।
ए खस्रो भयो, एकछिन एकछिन यहाँ मसिनो बनाउनु चाहिँ यसले हो। यो अलिक यो तल दाप्यो भने, यो तल यसलाई दाप्यो भने तल फेन चाहिँ तल जान्छ र यो दापिन्छ।
हो रहेछ, अलि मसिनो आयो अहिले ठिक्क भयो।
हामी काठमाडौँको यात्रा भकुण्डे बेसीमा आएर टुङ्गिएको छ र हामी भकुण्डे बेसीमा आउनुको मुख्य कारण भनेकै यही घटना थियो। झन्डै झन्डै 80 किलोमिटरको यात्राको तय गरिसकेपछि हामी घट्टोमा आएका छौँ र घट्टौले दाई हुनुहुन्न र हामीले पर्मिसन चाहिँ पाएका छौँ घट्टा चलाउन, र मैले बच्चामा घट्टा चलाएको पनि थिएँ, त्यही भएर मलाई केही ज्ञान भएको कारणले आज हामी मकै पिस्न सफल पनि भएको छौँ। र जुन यो घट्टाको मकै छ, यो मकैको पिठो जति मिठो हुन्छ मेसिनमा पिनेको पिठो त्यति मिठो हुँदैन र यसको स्वाद निकै स्वादिलो हुन्छ। र यसलाई हाम्रा पुर्खाहरूले कसरी बनाएका छन् भने यो निकालिदियो भने मकै झर्दैन। हेर्नुहोस्, यो निकालिदियो भने मकै झर्दैन। यसको माध्यमले मकै झर्ने हो र यसको भाइब्रेसनले मकै झर्ने हो। जब यो मकै झर्दैन तब मसिनो बन्दै जान्छ। अब यो हेर्नुहोस्, यसको भाइब्रेसनले यो मकै झर्छ र यहाँ माथि सोली छ। लगभग यसमा 50 किलो जति मकै अट्ने सोली छ यसमा। र यो मसिनो बनाउनु पर्यो भने यसलाई भाइब्रेसन थोरै कम गरिदिने, हल्का भाइब्रेसन दिने, र बढी खस्रो बनाउनु पर्यो भने यसलाई अलिकति डाउन गरिदिने। यसरी धेरै झर्छ। यो भयो भने छिटो पनि पिस्छ र खस्रो पनि हुन्छ। अनि यसको चाहिँ अहिले हामीले यो कुन चाहिँ घाँस अरे यो?
यो डाले घाँस भन्छ, के अरे जौ घाँस, जौ घाँस।
आमा बा नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार हजुर, आराम
अनि भकुण्डे बेसी हजुरहरू पहिल्यैदेखि यहीँ हो कि?
यहीँ हो हामीहरू।
ए पुर्खादेखि नै यहीँ हुनुहुन्छ भनेको अन्तबाट बसाइ सरेरै गरेर आउनु भएको होइन?
अघि कसका पालामा चन्द्रशेखर मेजर चाहिँ उसबाट झाँझोलीबाट आएका रे, अनि त्यहाँबाट यहाँ आएका हामीहरू त 6-7 पुस्ता नि बेसी भइसक्यो।
हजुर हजुर। ए हजुर। अब म चाहिँ बुवा मेरी बास चाहिँ अहिले हल्का रमाइलो हेर्नु भएको छ कि छैन, म त्यसको राजु मास्टर, यहाँ कोठी भएको मान्छे।
हजुर,
भकुण्डे बेसी कसरी रहन गयो होला, हजुरलाई केही थाहा छ त नाम?
यो सबै कुरा चाहिँ त्यहाँ सबै हामीलाई पनि थाहा छैन। हेर्नु, अघि भकुन्ने बेसी भन्ने ठाउँ चाहिँ यो भैरव कुन्नेमा
ए हजुर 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 हजुर
अघि के थियो अरे भने खेत त्यहाँ, अनि धाप निक्लेर त्यहाँ कति 10-12 हल कति गोरु अनि रोपार लाठे ब्याडे बाउसे त्यो धापमा सलक्कै पारेर दुम्जा कुशेश्वर महादेव थान निक्ले अरे त्यो गजेल दहमा निक्ले।
हजुर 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 हजुर
त्यो धाप भएपछि त्यो कुन्ना बन्यो, कुन्ना बन्यो। पछि हामीले त्यो कुन्ना बनेपछि पछि त्यहाँ खार्दाखेरि त्यो सबै कुन्ना त्यसै थियो। अहिले पछि सबैको सहयोगले गरेर त्यो एउटा मन्दिर बनायो, मन्दिर बन्यो।
हजुर
त्यो मन्दिर बनिसकेपछि त्यो अघि कसका पालामा के थियो त्यहाँ त्यो खार्दाखेरि ठुल्ठुला टिममा चाहिँ त्यहाँ निक्ल्यो। अहिले पाटी पौवा के थियो त्यहाँ त्यस्तो निक्ल्यो।
हजुर हजुर।
त्यो भैरव कुण्डेबाट अनिखेरि भकुण्डे भएको नाउँ रहेको रे भन्ने सुन्या छ।
ए ए ए भनेपछि अहिलेसम्मको भनाइ चाहिँ त्यस्तो छ।
भैरव भनाइ चाहिँ त्यस्तो सुन्या छ हामीले।
हजुर हजुर। भैँसी पाल्नु भएको रहेछ, कतिवटा छन् भैँसी?
भैँसी तिनवटा छन्, माउ चाहिँ पाडा एउटा थोरै छ अलि ठुलो, अनि पाडा तिनवटा।
ए ए,
बाख्रा त 15-16वटा होला।
15-16वटै छन्। अनि को को हुनुहुन्छ त घरमा यो पाल्नेलाई चाहिँ तपाईँहरू?
घरमा बुहारी एउटा, बुढी एउटा, आफू एउटा, तिनजना।
बुहारी एउटै? ए हजुर, ए तिनजनाले सबै धान्नु भएको है?
हजुर,
ए भनेपछि त गाउँमै बसेर पनि कमाइ त लगभग लगभग बाख्रा पाठाले पनि राम्रै गरेको छ, घर खर्च राम्रै चलेको छ।
अलिअलि गर्छ घर।